संगठन सामान्य मञ्च जिन्दाबाद। अब तिमीहरूले बोनस दिँदिन भनेर, 8 दिँदिन भनेर झमेला तिमीहरू लाउने, अनि अधिकारको लागि तिम्रो अफिसमा आएर बोल्नु आउँदा पनि श्रमिकहरूलाई चाहिँ फेरि बरौटा गर्छु भन्ने, यो चाहिँ कहाँसम्मको न्यायसङ्गत हो भन्नुहोस् त? यो त हुँदैन नि त। अनि नोक्सान छ भने तिमीहरू चाहिँ फेरि लक्जरी गाडीतिर किन चढेको? घोडामा चढ न तिमीहरू। बेरा हटाउ, बोबर्ची नराख, पानीवाला नराख, चौकीदार नराख, केही पनि नराख न त। चौकीदारको बत्ती घन्टी तिमी आफै ठोक न। त्यसो भने काट्ने त श्रमिकको त सबै काट्ने, तिमीहरू त सबै फेसिलिटी लिने, मालिकलाई नोक्सान छ भने त त्यसो भने त मैले भनिहालेँ त घोडामै हिँड्नु पर्यो, घोडा देऊ। म्यानेजरहरूलाई किन गाडी दिन्छौ? म्यानेजरले त सबै कुरा पाउने, श्रमिकले चाहिँ नपाउने। अनि यो श्रमिकहरूले पत्ती टिपेर ल्याएन भने के को म्यानेजर? म्यानेजर काम छ यहाँ? छ भन्नुहोस् त। अनि सालभरि जुगाले टोक्छ, सालभरि झोडी जङ्गल पेल्नु पर्यो, कति दुःख छ हाम्रो दिदीबहिनीहरूलाई झोडी जङ्गल पेलेर पत्ती, कति साँपसँग लड्नु पर्यो, बिच्छीसँग लड्नु पर्यो, हावा हुन्डी बतास पानी यो खालके घाममा आज मान्छेले शीतल ताप्दै बसिरहेको छ घरमा। तपाईँहरू त काम पो गर्नुपर्छ हौ। मैले त्यही कारण भन्छु नि, ज्यादा होइन त बिहान 8 बजीदेखि तिमी 4 बजीसम्म बरु छाता गरेर एक जग्गा बस्न त सक्छौ? सक्छौ तिमीहरू? सक्दैनौ त। तर हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू त काम पो गर्दैछन्। अनि त्यो मेहनतको, त्यो दुःख गरेको, सालभरि दुःख गरेको हामीले हाम्रो हक, हाम्रो अधिकारको कुरा पो गर्नु आएको, भिख माग्नु त आएको होइन हामी त यहाँ। जहिले तहिले दसैँ आउने बेलामा चाहिँ के हो हामी काम गर्ने हो नि त। श्रमिकको हितमा काम गर्छौँ भने सबै एक जग्गामा आउनुपर्छ भनेपछि हामी सरसल्लाह गऱ्यौँ। त्यसो भने के चाहिँ गर्नु त भन्दाखेरि ठिकै छ, हामी योपालि चाहिँ संयुक्त भएर लडौँ न त भनिसकेपछि हामीले यो नामकरण गरेर एउटा संयुक्त मञ्च बनायौँ। अनि हामीले मिटिङ पनि गऱ्यौँ। त्यहाँ मिटिङ गरिसकेपछि हामीले टिटिए र आइटिआईलाई भन्यौँ, 833 कुनै पनि हिसाबले त हाम्रो श्रमिकले पनि मान्दैन, हामी पनि मान्दैनौँ। अनि दुई तिनवटा कुराहरूलाई हामीले त्यहाँनिर बोर्ड गरेर हामीले पत्र पठाएको छौँ मालिकलाई कि 2021 र 22मा इन्टेरिम 18 रुपियाँ बढेको, अनि त्यति बेला एरियल पैसाहरू हाम्रो पहिलाको रहेको त्यो पैसाहरू पनि पाएको, तर 2023मा भने कुनै कुरा पनि बढेको छैन, न इन्टेरिम रोज बढ्यो, न मिनिमम वेज भयो, न श्रमिकले कुनै कुरा पायो। अनि श्रमिकको हातमा खर्च बाहेक, स्टाफ सब स्टाफको हातमा तलब बाहेक त केही पनि त आएन। त्यसले गर्दामा योपालि चाहिँ हामीले हाम्रो कार्यक्रमहरू अझै हामी गर्दै जाँदैछौँ र भोलि या पर्सिको दिन हामी सुन्दैछौँ, विशेष सूत्रबाट थाहा लाग्दैछ हामीलाई कि भोलि या पर्सिको दिन हामीलाई फेरि डागापुरमा मिटिङ बोलाउनेवाला छ। हामी त्यो मिटिङमा जान्छौँ, किनभने हामी नेगोसिएसनमै छौँ, हामी विश्वस्त छौँ, हामी टेबलमै डिस्कसन गरेरै हामी निष्कर्षमा पुग्छौँ भनेर। यदि नमिलेको खण्डमा यो मिटिङमा पनि मिल्दैन भने, 20% बोनस आउँदैन भने हामीले 27 तारिकको दिन एउटा श्रमिकको शक्ति प्रदर्शन हामीले दार्जिलिङ पहाडमा गर्दैछौँ। यसमा हामी सम्पूर्ण चिया बगानको 87वटा चिया बगानहरूमा आज 9वटा चिया बगान बन्द छ र 9वटा चिया बगान बन्द चिया बगानको श्रमिकहरूलाई पनि हामी बोलाउँछौँ, किनभने यो 9वटा चिया बगान पनि यता शीघ्र खोलिनुपर्छ भन्ने मागलाई पनि हामीले यसलाई तीव्रता दिँदै जान्छौँ। अनि अझै हाम्रो कार्यक्रमहरू अझै हामीले अझै कठोर बनाउनु पर्छ होला यदि मालिकहरू मान्दैन भने, किनभने यो जहिले तहिले श्रमिकमाथि यो खालके थिचोमिचो यो जहिले पनि हामीलाई माग्ने जस्तो व्यवहार गर्छ मालिकहरूले। त्यसको विरुद्धमा आज हामी 8वटा पार्टी, 8वटा श्रमिक सङ्गठन एक जग्गामा आएर योपालि हामीले यो आवाजलाई बुलन्द बनाएर लिएका छौँ। र यसमा हामी सम्पूर्ण चिया बगानमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, फ्याक्ट्रीदेखिमा काम गर्ने होस्, चाहे स्टाफ, सब स्टाफ, ड्राइभर दाजुभाइ सबैलाई अपिल गर्छौँ। 27 तारिकको दिन जुन चाहिँ हामीले जुलुस गर्दैछौँ श्रमिक एकता हामी देखाउनुको लागि, त्यसमा चाहिँ तपाईँहरू सबैलाई सहभागिता भइदिने हामी अनुरोध पनि गर्छौँ। हामी बुमफिल ऋषिहाट समष्टि अन्तर्गत ऋषिहाट चिया बगानमा फ्याक्ट्री अगाडि हामीले आज यो गेट मिटिङ सम्पन्न गऱ्यौँ ऋषिहाट शाखाको तत्त्वावधानमा। र हामी समन्वय मञ्च सेन्ट्रल लिडरहरू हिजो तपाईँहरूले देख्नुभएको थियो कि हामी 1.5 घन्टे 3 घन्टा 3.5 घन्टा हाम्रो एउटा सभा चलेको थियो र त्यो सभा पश्चात हिजो हामीले जुन चाहिँ निर्णय लिएका थियौँ कि अब हामीले फर्दर कार्यक्रमहरू के के गर्नुपर्ने त, भोलिदेखिको के के कार्यक्रम हुन्छ हाम्रो भन्ने जुन चाहिँ हामीले हिजो सभामा हाम्रो निर्णय भएको थियो, त्यो निर्णय अनुसार आजदेखि हामी प्रत्येक चिया बगानहरूमा सामान्य मञ्चको 8वटा ट्रेड युनियनको सेन्ट्रल लिडरहरू जो जो छौँ उहाँहरू चाहिँ सबै गार्डनहरूमा गएर यो जुन चाहिँ हिजोको कार्यक्रम विषयलाई लिएर जानकारी गराउनुपर्छ भन्ने हाम्रो हिजो एउटा निष्कर्ष भएको थियो।
जान्दिनँ हौ किन।
त्यही आधारमा आजदेखि हामी यो सम्पूर्ण चिया बगानहरूमा सेन्ट्रल लिडरहरू गेट मिटिङ उत्रेको छौँ। यो चाहिँ किन भन्दाखेरि सबैभन्दा ठुलो दुःखलाग्दो कुरा हाम्रो दसैँको छेकमा जहिले तहिले मालिकहरूले यो बोनसको बेलामा यस्तो झमेला लाउँछ, त्यही झमेलालाई नै निप्टाउनुको लागि हामी योपालि 8वटा ट्रेड युनियनहरू एक जग्गामा आएर यो कार्यक्रम गरेको र हिजोको निर्णय अनुसार नै आजदेखि हामी यो कार्यक्रममा हामी उत्रेका छौँ। र यो जम्मै कुराहरू अघि हामीले कतिवटा कुराहरू हामीले बताइसकेको छौँ र आज मसँग हाम्रो भाइ धीरज भाइ र म यहाँ छु, अरू साथीहरू कोही सिङताममा, कोही थुप्रै बगानहरूमा यस्तो प्रकारले हामी बाँडिएर काम गर्दैछौँ र यही हाम्रो सन्देश जुन चाहिँ थियो हिजो, त्यो सन्देशलाई लिएर हामी आज यहाँ आएको।
सम्बोधन गर्दै विशेष गरी यस्तो घाम टन्टलापुर घाममा पनि हामीले सबै श्रमिकहरू भेला भइदिनु हुन्छन् भनी निम्तो दिए
गाडी रोक्नुपर्छ है, गाडी रोक्नु,
तलै रोक्नुपर्छ है त्यो
गाडी
पश्चात तपाईँहरू भेला भइदिनु
गाडी।
रोक्नुपर्छ है, रोक्नु रोक्नु गएर।
भएकोमा सबैलाई धन्यवाद दिँदै पार्वतीय श्रमिक सङ्गठन सामान्य मञ्चका
तल लैजाऊ तल। उसलाई गाडी रोक्नुमा
यस सभाका सभापति महोदयको अनुमति लिँदै हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सभापति श्रद्धेय दाई जेबी तामाङज्यूको अनुमति लिँदै सबै श्रमिकहरूको अनुमति लिँदै विशेष म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि सबै कुरो जेबी दाजुले सक्यो, के भनौँ भन्नुभयो मलाई त यहाँ हो, सबै कुरो बिट मारिदिनु भयो नि उहाँले हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मान्छेको मनमा एउटै जिज्ञासा छ नि त, बोनस 20% भयो भने 14,000देखि 13,000 15,000सम्म पाउँछ, कतिजना टिप्नेले एलसीहरू टिप्नेले 15,000सम्म पाउँछ।
तल गएर साइड गरेर।
तर अस्ति गागापुरमा भएको मिटिङमा 9.5 बोनसको मालिकहरूले प्रपोजल राख्यो। त्यो पनि कतिवटा गार्डनहरूमा जो 20% दिने क्षमता छैन त्यसलाई पनि हामी 10वटा दिन 11वटा गार्डनमा त हामी 8 गार्डनले पनि दिने क्षमता छैन भन्नु पुरै यहाँ छ। 9.5ले तपाईँहरूले बोनस कति पाउनुहुन्छ तपाईँले हिसाब गर्नुभएको छ? पुरा सिधा हिँडेको तपाईँले हिसाब गर्नुभएको छ? सुन्यो भने छक्कै पर्नुहुन्छ तपाईँले। 6687 रुपियाँ खालि पनि सिधा 296 तिमीहरू 300 दिने भने खालि तपाईँले 6687 रुपियाँ पाउनु सिधा काममै बाङ्गो टिङ्गो होइन। बिमारीहरूले त नसोधै हुन्छ 1500 2000। मासुको दामै अब 300 पुग्यो सुँगुरको, खसीको 600, जोडिहाल्नुहोस् कति कति मासु भयो।